दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बुवा आमा, यहाँहरू सबैलाई म यो बिहानी जय मसीह भन्न चाहन्छु। मेरो ठुलो विश्वास परमेश्वरले तपाईँहरू सबैलाई शान्तिमा डोर्याउनु हुँदैछ। हामी निरन्तर प्रार्थना गरौँ, एउटाले अर्कोको निम्ति प्रार्थनामा भेट गरौँ, सम्झना गरौँ, किनकि हाम्रो छोटो जुन यात्रा छ त्यो यात्रालाई हामीले जबसम्म अन्त गर्दैनौँ तबसम्म हामीले एउटाको ख्याल गरिरहौँ, एउटाले अर्कोलाई वास्ता गरिरहौँ अनि हाम्रो आत्मिक हिँडाइलाई पुरा गर्नको निम्ति हाम्रो प्रार्थनामा हामीले एउटालाई अर्कोलाई सम्हाल्नुपर्छ। बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीलाई सजिलो बनाउनु को लागि चाहिँ पहिला चाहिँ तपाईँले आफूले आफूलाई बलियो बनाउनुपर्छ। जिन्दगी आफै सजिलो चाहिँ हुँदैन। जीवन सजिलो हुने भएको भए सायद यो संसारका सबै मानिसहरूले सजिलो जीवन जिउने थिए। त्यो कारण जीवन कस्तो अनेक थरीको छ नि, तपाईँले यसो घरबाट बाहिर निस्केर जाँदा हेर्नुभयो भने अनेक थरीको जीवनहरू भेट्नुहुन्छ। त्यो कारण जीवनलाई सधैँ सजिलो बनाउनु हो भने चाहिँ आफैले आफूलाई पहिला चाहिँ बलियो बनाउनु पर्छ। अब तपाईँ कल्पना गर्नुहोस्, बलियो बनाउनु भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो बसमा, हाम्रो हातमा भएको कुरा होइन। जीवनलाई बलियो बनाउनका लागि चाहिँ हामी आफैले हाम्रो जीवन, आफ्नो जीवन चाहिँ बलियो बनाउन सक्दैनौँ। केही हदसम्म मेन्टेन गर्न सक्छौँ होला, केही हदसम्म मिलाउनु पनि हामी सक्छौँ होला। किनकि परमेश्वरको वचनले के भन्नुभयो भने, वचनले हामीलाई के भन्नुभयो भने चाहिँ पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। प्रेरित 1:8 हामीले चाहिँ पवित्र आत्माबाट नै शक्ति पाउँदछौँ, त्यसमा हामी गवाही हुन्छौँ। अब हामी यो शक्ति भन्ने शब्दलाई याद गर्नुपर्छ। जीवन चाहिँ जब परमेश्वरको शक्ति झर्दछ अनि परमेश्वरको शक्तिले मात्रै जीवनलाई उचालेर माथि लिएर जान्छ। किनकि हाम्रो जीवन हामी आफैले लिएर माथि जान सक्दैनौँ। याद गर्नुभएको छ तपाईँले, यदि हुने भएदेखि त्यस्तो भए मैले अघि भने नि, हामी सबैले जीवनलाई कता लाने त्यो दिशा निर्देश गर्ने थियौँ होला, तर त्यसो हुँदैन। जीवनलाई परमेश्वरले नै लिएर जानुहुन्छ। सही समय कहिले आउँदैन। बस हामीले समयलाई के गर्नुपर्छ, हाम्रो इच्छाभित्र ल्याइ पुर्याउनुपर्छ। अब म तपाईँलाई यो दुइटै विचारलाई एक ठाउँमा ल्याएर जोड्न चाहन्छु। सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वरको शक्तिले मात्रै जीवन कतातिर जाने हो। परमेश्वरको सामर्थ्यभित्र जब हामी आफ्नो जीवनलाई सुम्पन आइपुग्छौँ, प्रभु तपाईँले मलाई तपाईँले इच्छा गर्नुभएको दिशातिर लिएर जानुहोस् भन्ने ठाउँमा जब हामी आइपुग्छौँ नि, परमेश्वरले हामीलाई त्यहाँदेखि अगाडि लिएर जानुहुन्छ। अहिले मान्छेहरू तपाईँले याद गर्नु भएको छ, यति धेरै मान्छेहरू आफ्नो ज्ञान, चेतना, विवेकमा अगाडि बढ्दैछन्, तर पनि कत्रा कत्रा मानिसहरू कलान्त भए, कत्रा कत्रा नाम र शौहरत कमाएका मानिसहरूले हस्पिटलमा सङ्घर्ष गर्दैछन्, गरिबीको त्यो तल्लो इलाकामा आएर सङ्घर्ष गर्दैछन्, स्वास्थ्यमा चुनौती आए, पारिवारिक द्वन्द्व भयो, कति राम्रो नम्रतामा सुरुवात भएका परिवारहरू तहस नहस भएर गए। किनकि हाम्रो जीवनलाई निरन्तर एउटा माथिल्लो त्यो आयामतिर है, त्यो अर्थपूर्ण संसारतिर लिएर जाने क्षमता चाहिँ परमेश्वरसँगै छ। किनकि बाइबलले के भन्छ भने, म चाहिँ आमाको गर्भमा यस्तो अद्भुत रीतिले बनियो। मानिस चाहिँ आमाको गर्भमा बनिँदाखेरि नि हामीहरू बुवा आमाहरू यस्तो अद्भुत रीतिले बनिएको छ कि त्यो चाहिँ हाम्रो बुवाले, हाम्रो आमाले म यस्तो खालके छोरा बनाउँछु, छोरी बनाउँछु भन्नुभएको कारणले बनिएको होइन। परमेश्वरले अद्भुत रीतिले बनाउनु भएको छ। त्यो कारण हाम्रो जीवन पनि अद्भुत रीतिले नै चल्नु पर्दछ। तपाईँको चेतनाले मात्रै, तपाईँको ज्ञानले मात्रै जीवनलाई चलाउन खोज्नु हुँदैछ भने सायद केही समय, केही वर्षहरू तपाईँले यो जीवनलाई लिएर जान सक्नुहुन्छ अथवा यो संसारभरिको यात्रालाई तपाईँले लिएर हिँड्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, हाम्रो हिँडाइ चाहिँ संसारभरि मात्रै छैन। हामी चाहिँ यहाँदेखि माथि परमेश्वरको राज्यभित्रसम्मको लागि हिँड्दैछौँ। त्यसकारण परमेश्वरले नै हामीलाई अगाडि दोहोऱ्याउने मौका पाउनुपर्छ। अब तपाईँको प्रशस्त ज्ञान, चेतना, बुद्धि भएको कारण तपाईँको चेतनासँग हिँड्ने कोसिस गर्नुहुँदैछ भने याद गर्नुहोस्, तपाईँ चाहिँ एक्लै हिँड्नु हुँदैछ। जिन्दगीलाई सजिलो बनाउन आफूलाई बलियो पार्नुपर्छ भन्ने त्यो सिद्धान्तबाट तपाईँ बाहिरिनु भयो। अब आफूलाई बलियो पार्नको लागि त मानिसले साधना गर्नु पर्यो, परमेश्वरको वचनसँग ऊ जोडिनु पर्यो नि, प्रभुको धार्मिकतासँग ऊ भित्र आइपुग्नु पर्यो, अनि परमेश्वरले बोल्नुभएको आवाजहरूलाई उसले भित्र प्राणमा सुन्नु पर्यो नि।
बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, हामी त्यत्तिकै संसारले दिएको हल्लालाई सुनेर जीवनलाई लिएर अगाडि जान सक्दैनौँ। संसार त यति धेरै हल्लाले भरिएको छ नि, यो हल्लालाई नै तपाईँले सुनेर अगाडि बढ्नुभयो भने सायद जीवनको अन्त हुँदा, आज बिहान मात्रै म माफ गर्नुहोला, म कतै नाम नलिकन यो आजको बिहानको मेरो फोनको वार्तालापलाई जस्तोको तस्तै राख्न चाहन्छु। आज म आदरणीय वरिष्ठ पास्टरसँग आजको बिहान मात्रै म बात मार्दै थिएँ अनि एकजना विशेष प्रभुको दासको विषयमा चर्चा हामीले गर्दै थियौँ। जीवनको सुरुवात उहाँले अत्यन्तै मिठो र आशिषमय श्रृङ्खलाबाट सुरु गर्नुभयो, तर उहाँको जीवनको अन्त चाहिँ मानिसले दोष लगाउने र नमिठो उदाहरण र गवाईहरूबाट हुन पुग्यो। हेर्नुहोस्, जीवनको अन्त पनि मिठो र परमेश्वरले नै समाप्त गर्नुभएकोबाट हुनुपर्छ। म तपाईँलाई आज उत्साह गर्न चाहन्छु, आजको दिन तपाईँले सुरु गर्नु हुँदाखेरि हाम्रो दिनको अन्त परमेश्वरले नै गर्ने मौका पाउनुपर्छ। हाम्रो जीवनभरिको यात्रालाई परमेश्वरले सुरु गर्नुभएको छ, यो यात्रालाई अन्त परमेश्वरले नै उहाँको नाउँद्वारा नै अनि उहाँले हामीभित्र ल्याउनु भएको उहाँको साक्षीद्वारा नै यो जीवनको यात्राको अन्त हुनुपर्छ। त्यसकारण तपाईँले जिउनु भएको जीवन भन्दाखेरि पनि तपाईँले ख्रिस्टभित्र जिउनु पर्ने जीवनको चाहना, त्यो जीवनको ख्याल गर्नु पर्यो। धेरैचोटि हामीले ख्रिस्टले हामीलाई दिनुभएको जीवनको ख्याल गरेर जिउनको साटो हामी हाम्रो आफ्नै चेतना, विवेक र हामीले अनुभव गरेको जीवनमा नै यो यात्रालाई समाप्त गर्न चाहन्छौँ। आजको बिहान मैले यो छोटो वचनलाई अन्त गर्दै गर्दा म के भन्छु भने, सायद तपाईँ एउटा लामो सङ्घर्षभित्र हुनुहुन्छ, तपाईँ आफैमा ठुलो जीवनलाई यता लान्छु र उता लान्छु भनेर देख्दै गर्नुभएको चित्र, त्यो तस्बिरहरूको बिचमा हुनुहुन्छ होला। तर याद गर्नुहोस्, जीवनलाई सजिलो पारेर अगाडि यो यात्रालाई समाप्त गर्नको निम्ति त्यो शक्ति चाहिँ परमेश्वरसँगै छ। जबसम्म तपाईँ र म शक्तिको परमेश्वरसँग जोडिएर हामी यो जीवनको यात्रालाई समाप्त गर्न इच्छा गर्दैनौँ नि, तबसम्म जीवन गडबड नै भइरहन्छ। जीवनले असल समाप्ति पाउँदैन। तपाईँ क्रिस्चियन प्रभुमा त हुनुहुन्छ तर सङ्गतिमा हुनुहुन्न। तपाईँ आत्मिक जीवनमा छु भनेर परिभाषित त गर्नुहुन्छ होला, तर परमेश्वरको दृष्टिमा तपाईँको आत्मिक जीवनको हिसाब किताब नापतौल गर्दाखेरि परमेश्वरले तपाईँलाई दोष लाउनुहुनेछ। त्यसकारण तपाईँको आफ्नो इच्छा अनुसारको जीवनलाई यो बिहानी खारेज गर्नुहोस्। हामीले खारेज गरौँ र परमेश्वरले हाम्रो जीवनमा इच्छा गर्नुभएको जीवन अनुसार अगाडि लिएर यदि हामी जीवनलाई हिँड्छौँ भने मन्जिलमा परमेश्वरले नै पुर्याउनुहुनेछ। हाम्रो जीवनको अन्त असल समाप्ति परमेश्वरले नै गर्नुहुनेछ। हामीलाई निरन्तर अगाडि बढ्नको निम्ति, जीवनको यात्रालाई असल समाप्ति गर्नका निम्ति परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने चेतनामा हिँड्न परमेश्वरले नै कृपा गर्नुभएको होस्। आजको दिनभरि परमेश्वर यहाँहरू सबैलाई शान्तिमा डोर्याउनु भएको होस्। जय मसीह।